गुल्मीमा रहेको एक गुफाको पर्यटकीय महत्त्वलाई उजागर गर्ने उद्देश्यले गुल्मी उद्योग वाणिज्य संघ गुल्मीले धुर्कोट गाउँपालिका 5 वस्तुको विचित्र गुफाभित्र बैठक बसेको छ। आगामी चैत्र 16 गतेदेखि 25 गतेसम्म सञ्चालन हुन लागेको तेस्रो गुल्मी महोत्सवको प्रचार प्रसारसँगै प्राकृतिक रूपमा अत्यन्तै सुन्दर भए पनि प्रचार प्रसारको कमीले गुफा ओझेलमा परेको भन्दै वाणिज्य संघ गुल्मीले गुफाभित्रै बैठक आयोजना गरेको जनाएको छ। महोत्सव मूल आयोजक समिति र गुल्मी उद्योग वाणिज्य संघका पदाधिकारी र धुर्कोट गाउँपालिकाका जनप्रतिनिधिहरूको टोली गुफाभित्र पुगेका थिए। टोलीले गुफाको विभिन्न अवस्थाको अवलोकन गर्नुका साथै आगामी दिनमा विकास र समृद्धिका बारेमा छलफल गरेको महोत्सव मूल आयोजक समितिका संयोजक दुर्गा प्रसाद पाण्डेले बताउनुभयो।
यो हाम्रो गुल्मी जिल्लाका दुईटा नगरपालिका तथा 10वटा गाउँपालिकाहरू र अब अरू त्यसमा प्रचार प्रसार गर्नेछौँ र अब त्यहाँ यहाँ भएका अरू विविध कुराहरूको प्रचार प्रसार गरी यसलाई अगाडि बढाउनेछौँ। त्यही सिलसिलामा यो विचित्र गुफामा आएर यसको प्रमोट गर्ने उद्देश्यले यो हाम्रो गुल्मी जिल्लाको महत्त्वपूर्ण चिज तथा हाम्रो सायद यो नेपालकै ठुलो विचित्र गुफा हो जस्तो लाग्छ हामीलाई। हामी महेन्द्र गुफामा पनि गएका छौँ। त्यसले गर्दा यसलाई प्रमोट गर्न नसकेका कारणले यसलाई केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामीले यहाँ बैठक आयोजना गरेका हौँ। यसका लागि सम्पूर्ण उपस्थित साथीहरूले जुन हामीलाई सहयोग गर्नु, यसका लागि सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक धन्यवाद दिँदै र जुन आजको यो प्रचार प्रसार समितिको देशव्यापी, राष्ट्रव्यापी र अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने म पत्रकार महोदयहरूलाई हार्दिक अनुरोध गर्दै।
टोलीले आगामी दिनमा विचित्र गुफाको भौतिक संरचना विकास गर्नुका साथै प्रचार प्रसारमा अग्रणी भूमिका निर्वाह गर्ने निर्णय समेत गरेको छ।
गुल्मी उद्योग वाणिज्य सङ्घले यहाँको पर्यटन प्रवर्धनको लागि पूर्वाधार विकास गर्नको लागि जिल्ला एवं राष्ट्रिय स्तरबाट धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई यहाँ चाहिँ आफ्नो लगानी गरी यहाँको पर्यटन प्रवर्धनलाई टेवा पुर्याउनको लागि सबैसँग आह्वान गर्ने निर्णय गरेको छ। म यस अवसरमा जानकारी गराउन चाहेँ। धन्यवाद, नमस्कार।
सदरमुकाम तमघासबाट गएको टोलीलाई स्वागत गर्दै धुर्कोट गाउँपालिका उपप्रमुख शिवबहादुर खत्रीले स्थानीय तहमै हातेमालो गरेर गुफाको विकासमा लाग्न सबैलाई आग्रह गर्नुभयो।
धुर्कोट गाउँपालिकाको यो अत्यन्त ऐतिहासिक धरोहर विचित्र गुफालाई प्रचार प्रसार गर्ने उद्देश्यले पनि चाहिँ यो कार्यक्रम आयोजना गरिएको हुनाले सर्वप्रथम त गुल्मी उद्योग वाणिज्य सङ्घलाई म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र अहिले हामी स्थानीय तहमा निर्वाचित भइसकेपछि हाम्रो गाउँपालिका अन्तर्गतका ऐतिहासिक एवं धार्मिक धरोहरहरूको प्रचार प्रसार गर्ने र ती ऐतिहासिक स्थलहरूलाई देश विदेशमा प्रचारात्मक रूपले पनि चाहिँ अगाडि बढाउनुपर्छ भनेर भन्ने हाम्रो गाउँपालिकाको एउटा मान्यता रहेको छ। र त्यसमा इँटा थप्ने उद्देश्यले गुल्मी उद्योग वाणिज्य सङ्घले यही ठाउँमा आएर यो कार्यक्रम गरेको हुनाले गाउँपालिकाको तर्फबाट म अत्यन्त हर्षित छु, खुसी व्यक्त गर्न चाहन्छु।
विचित्र गुफा 2045 सालमा ढेँडो लखट्दै जाने क्रममा फेला परेको स्थानीयवासी बताउँछन्। बीचमा केही समय धेरै अस्तव्यस्त रहेको गुफा अहिले केही रूपमा भए पनि व्यवस्थापन गरिँदैछ। पछिल्लो समय स्थानीयले नै समिति बनाएर केही रेखदेख र संरक्षण गरिरहेका छन्, तर यो अत्यन्तै न्यून छ। अहिलेसम्म स्थानीय स्रोत केही थिएन। हामी सके जतिको गुफाको रेखदेख र संरक्षण गरेका छौँ। विचित्र गुफा संरक्षण तथा विकास समितिका अध्यक्ष युवराज भण्डारीले भन्नुभयो, तर यसको जति सुन्दरता हुनुपर्ने हो त्यति दिन मुस्किल परिरहेको छ।
अब यो ओझेलमा पर्नुको विषय त के, अब एउटा त विशाल चाहिँ बाटोको नजिकमा भएन, दोस्रो हामीले यो गुफालाई यसको जति महत्त्व त्यति हामी नै प्रचार प्रसार गर्न सकेनौँ। यो 45 सालदेखि तपाईँको चाहिँ 46, 47, 48, 49सम्म हाम्रा बुवाहरूले यही स्थानमा चाहिँ यज्ञ गरेर त्यो यज्ञबाट उठेको भेटीबाट चाहिँ 25 रोपनी क्षेत्रफल यो गुफालाई दान गर्नुभयो। अहिले उहाँहरूमध्ये चाहिँ एक दुईजना बाहेक अरू सबै स्वर्गवास भइसक्नुभयो। 64 सालतिर मेरै आफ्नै बुवाले यो गुफा धेरै राम्रो छ, तिमीहरूले चाहिँ बाहिर बाहिर बसेका छौ, अब अलिकति चाहिँ यो गुफालाई केही गर्नु पर्यो भनिसकेपछि मैले आफू चाहिँ तमघासमा बस्दै गर्दा धेरै साथीहरूसित सल्लाह गरेर गुफाको एउटा समिति बनायो 64मा। त्यो 64देखि अहिले 74सम्म आउँदाखेरि गुफामा करिब करिब नेपाल सरकारको 25-30 लाख रुपियाँ अनि चाहिँ यसैबाट उठेको चाहिँ त्यस्तै 25-30 लाख रुपियाँ, 50-60 लाखको चाहिँ हामीले यहाँ काम गरिरहेछौँ। जसमध्येमा तपाईँको चाहिँ खानेपानीको व्यवस्था गरेका छौँ हामीले, टोयलेट बाथरुमको व्यवस्था गरेका छौँ, खोलादेखि यहाँसम्म र यहाँदेखि माथि स्कुलसम्म बाटोको चाहिँ गोरेटो बाटोको व्यवस्था गरेका छौँ। अब यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ मन्दिर बनाएको छ, भित्र केही गुफाभित्र पनि अलि असहज थियो, त्यहाँ स्टेपहरू बनाएका छन्। अब यहाँ हामीले चाहिँ बगैँचाको चाहिँ उहाँहरूले चाहिँ दिएको जग्गालाई फेरि बगैँचाको रूपमा लानको लागि हामीले चाहिँ त्यसलाई चाहिँ फलफुलका बिरुवाहरू अहिले लगाएको अवस्था छ।
स्थानीयकै पहलमा विचित्र गुफा संरक्षण तथा विकास समितिले आगन्तुकसँग लिएको शुल्क र अरू सहयोगबाट गुफाको रेखदेख गर्दै आएको छ। उचित संरक्षण र सुरक्षा नहुँदा गुफाभित्र अनौठा आकृतिहरू चोरी भएको भण्डारीको भनाइ छ। कृषि, पर्यटन र उद्योग व्यापार प्रवर्धन गर्न भन्दै गुल्मीमा यही आउँदो चैतमा तेस्रो गुल्मी महोत्सव हुँदैछ। गुल्मी उद्योग वाणिज्य संघ गुल्मीको आयोजनामा हुने महोत्सवको गुल्मी जिल्लाको सम्पन्नता र समृद्धिको निकास, शिक्षा, स्वास्थ्य र कृषि पर्यटनमा आधारित व्यापारको विकास भन्ने नारा तय गरिएको छ। महोत्सव सम्पन्न गर्न र थप प्रभावकारी बनाउनको लागि विभिन्न 26वटा उपसमिति समेत गठन भएको गुल्मी उद्योग वाणिज्य संघका अध्यक्ष दुर्गा प्रसाद पाण्डेले बताउनुभयो। सदरमुकाम तमघासको चिदिचोर खेल मैदानमा सम्पन्न हुने गुल्मी महोत्सवमा गुल्मीमा उत्पादन हुने कफी, सुन्तला, तरकारी, माउरी, च्याउ, प्रसिद्ध गुणका परिकार लगायतका अरू कृषिजन्य सामग्री महोत्सव अवधिभर राखिनेछन्। अमरपुरको सेरामिक्सबाट निर्माण गरेका माटोका कलात्मक वस्तुहरू महोत्सव अवधि राखिने वाणिज्य संघका महासचिव तारा प्रसाद भूषालले बताउनुभयो। महोत्सवमा बाँस तथा निगालोबाट बन्ने अन्य कलात्मक सामग्रीलाई उच्च प्राथमिकता साथ राखिने महोत्सव मूल आयोजक समितिले जनाएको छ। महोत्सवबाट जिल्लाको कृषि, घरेलु तथा औद्योगिक क्षेत्रको प्रवर्धनसँगै पवित्र तपोभूमि रुरु, रेसुङ्गा, कङ्के देउराली, मालिका र कुरुगाको स्वारा, शान्तिपुरको टिमुरे ताल सहितका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने आयोजकले अपेक्षा लिएको छ। नेपाल टेलिभिजन समाचारका लागि गुल्मीबाट अनिल खत्रीको रिपोर्ट।